गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। शान्तिः शान्तिः शान्तिः। यस्तु सर्वाणि भूतान्यात्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विजुगुप्सते। हामीले पूर्व प्रसङ्गमा छलफल गरेका थियौँ कि आत्मतत्त्व बहिर्मुखी व्यक्तिहरूका लागि, इन्द्रियद्वारा जान्न खोज्ने व्यक्तिहरूका लागि इन्द्रियद्वारा जान्न नसकिने भएको हुनाले आत्मतत्त्व असाध्यै टाढा छ, किनकि इन्द्रियहरू जहाँ पुग्न सक्दैनन्। अनि जसको चित्तका वृत्तिहरू अन्तर्मुखी भएको छ, अन्तर्मुखी वृत्ति उनीहरूको लागि आत्मतत्त्व असाध्यै नजिक छ। एउटा असाध्यै टाढा र एउटा असाध्यै नजिक, केवल मनको खेल। बहिर्मुखी हुनेका लागि आत्मा अत्यन्त टाढा छ, इन्द्रियले फेला पार्न सक्दैनन्। र अन्तर्मुखी वृत्ति बनाउनेहरूका लागि आत्मा असाध्यै नजिक छ, जहाँ इन्द्रियहरूले जानिरहनु पर्दैन, आफ्नै स्वरूप हो, अनुभव स्वरूप हो, परोक्ष स्वरूप हो, परोक्ष ज्ञान हो यो, अपरोक्ष ज्ञान हो यो, परोक्ष होइन अपरोक्ष ज्ञान हो यो। अब अन्तर्मुखी वृत्ति बनाउने काम आफ्नो, बहिर्मुखी बनाए परमात्मा तत्त्व फेला पर्दैन, त्यही बहिर्मुखी हुने मन नै बन्धनको कारण हो। अन्तर्मुखी वृत्ति बनायो भने त्यो अन्तर्मुखी भएको मन नै मोक्षको कारण हो। यसैले बन्धन र मोक्ष पनि मनकै चिन्तना हो, कल्पना हो। बन्धन पनि कल्पना हो र मोक्ष पनि कल्पना हो। किन भन्दाखेरि बन्धन त कल्पना हो, सर्वत्र व्याप्त भएको ब्रह्म आफै भएको हुनाले ब्रह्ममा कुनै बन्धन छैन, आफू त्यही ब्रह्म हो, त्यस कारणले हाम्रो बन्धन छैन, कल्पना मात्र हो। अब मोक्ष त सारा मान्छेहरू मोक्षका लागि लागिरहेका छन्। शास्त्र भन्छ मोक्ष पनि कल्पना हो। किन कल्पना हो भन्दाखेरि बन्धनबाट छुटेको व्यक्ति नै मोक्ष हुन्छ भन्ने एउटा धारणा हुन्छ मनुष्य। वासना नष्ट भएपछि मोक्ष हुन्छ भनेर बताइरहेको छ, यो धारणा अर्को बनाइरहेको छ उसले। वेदान्तको श्रवण मनन निधिध्यासनबाट ब्रह्मतत्त्व प्राप्त हुन्छ, ब्रह्मलाई जानिन्छ भन्ने एउटा कन्सेप्ट, एउटा धारणा हामीले बनाएका छौँ। यी सबै चिजहरू के भन्दाखेरि मनको विलास मात्र हो।
हामीमा वासना कहिले पनि छैन, आत्मामा वासना बस्दैन। आत्मामा वासना नबस्ने भएको हुनाले वासनाको क्षय जुन भन्ने कुरा छ, जब आत्मामा वासना नै छैन भने तपाईँले के क्षय गर्ने हो? अनि श्रवण मनन निधिध्यासनबाट ब्रह्म प्राप्ति हुन्छ, ब्रह्म जानिन्छ जो भनिन्छ, त्यो पनि कल्पना मात्रै हो। किनकि तपाईँ आफै अहिले नै ब्रह्मस्वरूप हुनुहुन्छ। तपाईँलाई आफ्नो स्वरूपको ज्ञान अहिले पनि भइरहेकै छ। म छु भन्ने, म जान्दछु भन्ने बोध अहिले पनि भइरहेको छ। त्यस कारणले अज्ञान छैन तपाईँसँग। जब अज्ञानै छैन भने केलाई नाश गर्ने, केलाई हटाउने? त्यसैले अहिले भर्खरै बन्धनबाट मुक्त भएको पनि आत्मा होइन। आत्मामा त बन्धन नै छैन, बस्न सक्दैन। आत्मामा बन्धन बस्नै सक्दैन, टिक्नै सक्दैन। आत्मा प्रकाश स्वरूप हो, ज्योति स्वरूप हो, अग्नि स्वरूप हो। यी वासना भन्नु, अज्ञान भन्नु, यी मन भन्नु, यी सबै के हुन्? यी चाहिँ नि अन्धकार समान हुन्। प्रकाशको अगाडि अन्धकार टिक्न सक्दैन, बस्न सक्दैन। आत्मा प्रकाश स्वरूप भएको हुनाले यी अज्ञान, अविद्या आदि अन्धकारहरू टिक्न सक्दैनन्, रहन सक्दैनन्, जल्दछन्, तिनीहरूले जलिहाल्दछन्। यो ज्ञान आफ्नो ज्ञान स्वरूप हो, आफ्नो स्वरूपको बोध भइरहेकै छ, सबैलाई भएको छ। म छु भन्ने बोध कसलाई छैन? भइरहेकै छ। उही म छु भन्ने बोध त भएको छ, तर मको परिभाषा उसले अर्कै लाउँछ, बेग्लै कुरा हो त्यो। मको परिभाषा शास्त्रले भन्छ आत्मा, मको परिभाषा तपाईँ भन्नुहुन्छ जीवात्मा। शरीरलाई लिएर, यदि शरीरलाई लिएर भनेको हो भने त्यो जीवात्मा चाहिँ जन्मिन्छ पनि, मर्छ पनि। शरीरलाई लिएपछि शरीर त जन्मिहाल्छ, जसको जन्म हुन्छ त्यसको मृत्यु पनि भइहाल्छ। यदि आफूलाई आत्मा मानेको ठाउँमा, मानेको खण्डमा आत्माको जन्म छैन, आत्माको वृद्धि हुने कुरा पनि छैन, घट्ने कुरा पनि छैन, परिवर्तन हुने कुरा पनि छैन र मर्ने कुरा पनि छैन। आत्मा त अखण्ड स्वरूप हो, ज्योति स्वरूप हो। आत्मा के हो? एकदम आफ्नो स्वरूप, जहाँ अविद्या छैन, अविद्याका कार्यहरू छैनन्, अध्यास छैन, द्वैत छैन, भेद छैन, केवली भाव, केवल एक मात्र, आफू मात्र, सर्वत्र विश्व ब्रह्माण्डमा आफू मात्र व्याप्त भएको कुरा आफूलाई अनुभव छ। म कहाँ छैन र? यस्तो विचार गर्नुपर्छ हामीले। यसैले जुन व्यक्तिले आफूलाई आत्मा मान्दछ अथवा ब्रह्म मान्दछ, ऊ के ठान्छ भने सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण प्राणीहरू म भित्र नै छन्। म व्यापक स्वरूप हुँ, सारा प्राणीहरू म भित्र छन्। अनि ती सबै प्राणीहरूभित्र पनि म छु। दुईटा कुरा, उता उहा पोह। सम्पूर्ण प्राणीहरू कहाँ छन्? अन्यत्र छैनन्, ममा छन्। किन भन्दाखेरि म व्यापक स्वरूप आत्मा हुँ। ती वस्तु जहाँ भए पनि मै व्यापक स्वरूप आत्मामा नै छन्, अन्यत्र छैनन्, किनकि म सबैको अधिष्ठान हुँ। त्यस कारणले जति पनि विश्व ब्रह्माण्डमा देखा परेका वस्तुहरू छन्, म अधिष्ठान स्वरूप आत्मामा नै अटाएका छन् यिनीहरू। र ती सबै प्राणीहरूभित्र पनि म नै छु। ती प्राणीहरूभित्र पनि चेतन रूपले म छु। सबै प्राणीभित्रको चेतन तत्त्व त सच्चित र आनन्द स्वरूप नै हो। त्यस कारणले म सबैभित्र छु। यो त चेतनको कुरा आयो, प्राणीका कुरा आयो। जडभित्र पनि म नै व्याप्त भएर रहेको छु अस्थि भाँति प्रिय रूपले। प्राणीहरूभित्र पनि म व्याप्त भएर रहेको छु सच्चित आनन्द रूपले। त्यसैले आत्माको अथवा ब्रह्मको रूप सच्चित र आनन्द स्वरूप हो र अद्वितीय स्वरूप पनि हो। र ब्रह्मको अर्को रूप पनि छ, अस्थि भाँति प्रिय रूप छ। अब आत्मा सम्पूर्ण चराचर जगतमा व्याप्त भएपछि अस्थि भाँति प्रिय रूपले चाहिँ सम्पूर्ण जड वस्तुहरूमा, विश्व ब्रह्माण्डमा जे जति वस्तुहरू छन्, जड वस्तुहरू, दृश्य वस्तुहरू, अनात्मा वस्तुहरू, अनित्य वस्तुहरू, द्वैत वस्तुहरू, दृश्यहरू, यी सबैमा म अस्थि भाँति प्रिय रूपले छु। ती वस्तुहरूमा म नभएको कुनै पनि वस्तु छैन। सबैतिर म छु, किनकि म व्यापक हुँ। ती सबै वस्तुहरूमा म अस्थि भाँति प्रिय रूपले छु। र चेतन रूपले सम्पूर्ण प्राणीभित्र मै छु। अनन्त प्राणीहरू छन्, अनन्त प्राणीहरूभित्र चेतन तत्त्व छ। त्यो चेतन तत्त्व भनेको म नै हुँ। त्यसैले म व्यापक भएको जो ब्रह्म हो, सर्वत्र व्याप्त छु, व्यष्टिमा मात्र सीमित छैन। म समष्टिमा विचार गर्दाखेरि चराचर जगतमा अस्थि भाँति प्रिय रूपले जड वस्तुहरूमा छु भने सच्चिद आनन्द रूपले प्राणीभित्र म रहेको छु भन्ने यस्तो विचार गर्यो भने अब जड र चेतन बाहेक अरू कुनै वस्तु छैन संसारमा। ती दुवैमा आफू भइयो, प्राणीभित्र चेतन रूपले सच्चिदानन्द स्वरूप रूपले र जडभित्र अस्थिभाति प्रिय रूपले मै छु भन्ने यो निश्चय भइसकेपछि अब अर्को द्वैत वस्तु अगाडि देखा पर्न सक्दैनन्। कुनै पनि वस्तु ब्रह्मभन्दा भिन्न छैन, ब्रह्मभन्दा अभिन्न नै छ। अभिन्नको अर्थ ब्रह्म नै छ, ब्रह्मै भएर देखा परेको छ, अर्को वस्तु नै छैन। यहाँ भेद पनि छैन र अभेद पनि छैन। यहाँ आत्मैव तद् इदं विश्वं सृज्यते सृजते प्रभु त्रायते त्राति विश्वात्मा हरियते हरतेश्वरः। आत्मैव तद् इदं विश्वम, यो सम्पूर्ण विश्व ब्रह्माण्ड के हो? आत्मा एव आत्मा नै हो, आत्मा बाहेक अरू केही पनि छैन। जगतमा जड वस्तुमा अस्थिभाति रूपले आत्मा नै छ, प्राणीहरूभित्र चेतन रूपले आत्मा नै छ, अर्को वस्तु छैन। अब तेस्रो वस्तु नै छैन, जड र चेतन बाहेक अरू के छ? अर्को तेस्रो वस्तु नै छैन। यसैले ब्रह्म जीवको रूपमा पनि देखा परेको छ र जगतको रूपमा पनि देखा परेको छ। जीव, जगत र ईश्वर तिनवटा वस्तुहरूमध्ये जीव र जगत चाहिँ नि ब्रह्मरूप भइहाले, दुइटै ब्रह्मरूप भइहाले, ब्रह्मभन्दा भिन्न भएनन्। ईश्वर नि ईश्वरको ब्रह्म, यहाँ ईश्वर शब्दको अर्थ ब्रह्म हो, आफू ब्रह्म हो। आफू ब्रह्म भएपछि अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने उसले निश्चय गर्दछ। निश्चय गर्ने बित्तिकै द्वैत प्रवृत्ति हुँदैन। आफूलाई ब्रह्म भनेर जानेर निश्चय गर्ने बित्तिकै दोस्रो वस्तु छैन, दृश्य वस्तु छैन, अनात्मा वस्तु छैन, नाशवान वस्तु नाश भएर जान्छ।
ब्रह्म स्वरूपमा स्थित भएर बस्नुभएको छ। अखण्ड आनन्द स्वरूप, बोध स्वरूप, चित्तका वृत्ति बहिर्मुख भएको छैन, अन्तर्मुखी भइरहेछ। आनन्दको अंशलाई भोग गरेर, उपभोग गरेर बसिरहेको छ, आनन्दलाई प्राप्त गरेर बसिरहेको छ। केवल आनन्द स्वरूप हो यो। आनन्द हो ब्रह्मेति, आनन्द नै ब्रह्म हो। प्रज्ञानाम सुप्रतानै स्थिरचरनिकर व्यापीभिर् व्याप्य लोकान भुक्त्वा भोगान स्तविष्टान पुनरविधिषणोद्भासितान कामजन्यान पीत्वा सर्वान् विशेषान् स्वपिति मधुरभुङ् माया भोजय माया संख्या तुरीयं परममृतमजं ब्रह्म यन्नतो। भगवान हुनुहुन्छ कि सम्पूर्ण कहिले नदी नालाको रूपमा, कहिले पहाडको रूपमा, कहिले स्थावर, कहिले जङ्गम, कहिले जड, देखा परेको सारा दृश्य। यो जगतलाई पनि जाग्रत अवस्थामा यसले गर्नेवाला पनि के हो? आत्मा नै हो। सबमा वासनालाई लिएर वासना अनुसारको संसार खडा गरेर वासनामय भोग भोग्ने पनि यही आत्मा नै हो। सुसुप्ति अवस्थामा गएर सुसुप्तिमा आनन्दको भोग भएर भोक्ता भएर बस्ने पनि आत्मा नै हो। जाग्रतमा भोग्छ, स्वप्नमा भोग्छ, सुसुप्तिमा भोग्छ। अब एकातिर शास्त्रले आत्मालाई अभोक्ता भनेर बताइरहेको छ, अर्कोतिर बताइरहेको छ कि यो सबै भोग गर्नेवाला आत्मा नै हो, चाहे जाग्रतको भोग होस्, चाहे स्वप्नको होस्, सुसुप्तिको होस्, आनन्द त भोग्नेवाला चाहिँ आत्मा नै हो, यसरी बताइयो। अब हामी दुविधामा परे। अब आत्मा भोक्ता हो कि होइन, अब कर्ता भोक्ता हो कि होइन आत्मा भन्ने प्रश्न उठ्यो। अब भने व्यवहारिक सत्तामा उपाधिलाई ग्रहण गरेर, मायारूपी उपाधि, अन्तःकरणरूपी उपाधिलाई ग्रहण गरेर आत्माले विभिन्न किसिमका विषयहरूको भोग गर्दछ। आत्माले डाइरेक्ट केही पनि भोग्दैन, कुनै काम पनि गर्दैन। उसले केही काम गर्नु छ, केही भोग्नु छ भनेदेखि मायाद्वारा घुमाएर, मायाको शक्तिद्वारा घुमाइसकेपछि मात्रै उसमा कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव ल्याउन सकिन्छ आत्मामा, अन्यथा सकिँदैन। यसरी आत्मा भोक्ता पनि हो र भोक्ता होइन पनि। उपाधिलाई लिएको आत्मा हो भने भोक्ता हो, त्यही उपाधिद्वारा भोग गरेको छ सारा संसारको। उपाधि लिएको छैन भने आत्मा त निरुपाधिको, यदि उपाधि ग्रहण गरेको छैन भने त्यो उपाधि नभएपछि आत्माद्वारा केही भोग हुँदैन, नभएपछि आत्मा भोक्ता पनि होइन। दुईतिर कुरो मिल्छ। यसरी एकातिर मान्छेहरूले यसैलाई लिएर भनिरहेका हुन्छन् कि खाइरहेको छ, लाइरहेको छ, सारा विषय भोग गरिरहेको छ, फेरि फेरि आफूलाई कर्ता होइन, भोक्ता होइन, प्रमाता होइन भनेर भन्छन् भनेर यस्तो आरोप पनि लगाउँछन् मान्छे। हो, उनीहरूको आरोपले लाउनु ठिकै स्वाभाविकै हो, उसले त्योभन्दा बढी सोच्नै सकेका छैन त के गर्नु। यदि उसले भोग गर्नेवाला को भनेर सोचेको भए आत्मालाई दोष दिनु सक्दैन थियो होला। यदि कर्ता नै आत्मा हो भनेर भन्ने हो भने उसले कर्ता कसरी हो भनेर विचार गरेको भए आत्मा चाहिँ कर्ता सिद्ध नै हुँदैन, उसले कसरी मान्ला? मान्दैन। यसैले आत्मा कर्ता पनि होइन र भोक्ता पनि होइन।
यदि काहीँ शास्त्रमा कर्ता भोक्ता भनेर बताइएको छ भने उपाधिलाई ग्रहण गरे। माया संख्या तुरीयं परममृतमजं ब्रह्म यत्तन्नतोस्मि। मायाको सङ्ख्याले गर्दाखेरि यो आत्मालाई जाग्रत अवस्थाको अभिमानी जीव विश्व पनि होइन यो आत्मा, स्वप्नावस्थाको भोग गर्नेवाला अभिमानी जीव तेजस पनि आत्मा होइन, अनि सुसुप्ति अवस्थाको अभिमानी जो जीव हो यो प्राज्ञनामा जीव, सुसुप्ति अवस्थाको अभिमानी प्राज्ञनामा जीव हो। विश्व तेजस र प्राज्ञभन्दा अलग रहेको, यो त तिनवटा भयो, यो तिनवटा भन्दा अलग रहेको चतुर्थ चौथो चाहिँ नि आत्मा हो। माया संख्या तुरीयम परममृतमजम। त्यो चौथो चाहिँ के हो भन्दाखेरि तुर्य हो। तुर्य पदमा जब पुग्दछ उसले जाग्रत छोड्यो, स्वप्न छोड्यो, सुसुप्ति पनि छोड्यो र तुर्य अवस्थामा पुग्दछ। तुर्य अवस्थामा पुग्ने बित्तिकै ऊ कर्ता पनि होइन, भोक्ता पनि होइन, अनि उसमा उपाधि पनि छैन। उपाधि नभएपछि उपाधिको कारणले आफूलाई विभिन्न किसिमका आरोपहरू लाग्दथ्यो, ती आरोपहरू पनि सबै समाप्त भएर जान्छन्। त्यसैले पहिलो कर्तव्य त ज्ञानकै कुरा हो, ज्ञान नभइकन हुँदो रहेछ। ज्ञान भएपछि सबैले के गर्न सक्दा रहेछन् हामीलाई। जब विवेकद्वारा चाहिँ हामी परमात्मा र हामीमा कुनै पनि भिन्नता छैन भन्ने कुरो जब बुझ्दछौँ, अनुभव हुन्छ, त्यसपछि उसका सारा दुःखका दिनहरू बल्ल छुट्दै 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 जान्छन्। होइन भने छुट्नेवाला छैनन्। आफू ब्रह्मस्वरूप हो, सबैतिर व्याप्त भएर रहिरहेकै छ। सबैतिर व्याप्त हुँदा हुँदै पनि अनुभव गर्नको लागि चाहिँ यो ब्रह्म तपाईँको अन्तःकरणमा आएर बसिया छ। किनकि यो अनुभव जन्य कुरा हो, अपरोक्ष नभइकन मुक्ति हुँदैन। अपरोक्ष ज्ञान भनेको अनुभव हो, अनुभव भनेको अन्तःकरणमा हुन्छ, अन्यत्र हुन सक्दैन। अन्तःकरणमा नै आत्माको अनुभव, ब्रह्मको अनुभव हुने भएको हुनाले अन्तःकरणका वृत्तिहरूलाई रोक्नु पर्यो। अब मनमा विभिन्न किसिमका कुडा कचडाहरू ल्याएर भर्नु भएन। विषय चित्त ल्याएर कसले भर्या छ र हाम्रो चित्तमा, हाम्रो मनमा कसले विषय ल्याएर चाहिँ भर्या छ र भन्नु होला तपाईँहरू। तपाईँको भनाइ यही हो, किन नभर्नु? तपाईँले अनात्माको चिन्तन गर्नु नै त्यहाँ विभिन्न किसिमका दूषित पदार्थहरू भर्नु। अनात्माको चिन्तन अन्यथा ग्रहण जसलाई भनिन्छ। यो अन्यथा ग्रहणको जो चिन्तन हो बहिर्मुखी भनिन्छ। बहिर्मुखी हुँदाखेरि जे जे कल्पना गर्छ चित्तले सारा लिएर भरिदिन्छ। आत्मा त कता हो कता हो हरायो तुरन्त। त्यसैले माया सङ्ख्या तुर्य, मायाको सङ्ख्याले गर्दाखेरि यो तुर्य पद हो। यो जाग्रतको विश्व होइन, स्वप्नको तेजस पनि होइन, सुषुप्तिको प्राज्ञ पनि होइन, यो तुर्य अवस्थाको यो तुर्य पद हो। यो तुर्य पदमा जब स्थित हुन्छ त्यसपछि उसका सारा वासनाहरू नष्ट हुन्छन्, उसलाई ब्रह्म प्राप्ति हुन्छ भनेर शास्त्रले बताइरहेको छ। यसैले ऊ तुर्य अवस्था भनेर बताइयो। अब तुर्य भनेको कस्तो हो? जहाँ स्वप्न छैन, जहाँ सुसुप्ति छैन, जहाँ निद्रा छैन, जहाँ विषय चिन्तन छैन। अब काहीँ नभएको यी सबै के पनि नभएको अवस्था हामीले आरोप गर्नु, आरोप गरिरहेको कसले फोन गरे बिचमा, कसले फोन गरेको?
यो डिस्टर्ब भयो फोनले। आत्मा तुर्य अवस्थामा पुगेको हुन्छ। तुर्य अवस्था भनेको त्यो अवस्था हो जहाँ इन्द्रियहरूले विषयको ग्रहण गरेको हुँदैन, जहाँ मनले वासनालाई उपाधि बनाएर स्वप्नको प्रपञ्च खडा गरेर स्वप्नको पदार्थको भोग पनि गरेको अवस्था हुँदैन, जहाँ मन सुसुप्तिमा गएर लय भएर आफूलाई पनि नजान्ने र अरूलाई पनि नजान्ने भएर मुढो लडिरहेको अवस्था, बेहोसी अवस्था छ, त्यस्तो अवस्था पनि समाधि होइन। यी तिनवटा भन्दा अलग्ग भएको हुनाले यसलाई तुर्य भएर भनियो। त्यो तुर्य अवस्थामा आफू होस स्वरूपमा रहिरहेको हुन्छ, विषय चिन्तन रहित भएको हुन्छ, केही पनि मनमा कुराहरू ल्याएर भरे हुँदैन, उसले शान्त भएको हुन्छ र अखण्ड आनन्दलाई प्राप्त गरिरहेको हुन्छ। त्यो आनन्द स्वरूपमा स्थित भएर बसिरहेको हुनाले ऊ तुर्य अवस्थामा पुग्दछ। यो त्यो तुर्य अवस्थामा विषय चिन्तन छैन, दुःख छैन, वासना छैन, राग छैन, लोभ छैन, मोह छैन। त्यो तुर्य अवस्थामा कामना छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, मद घमण्ड पनि छैन, मात्सर्य पनि छैन। सबैदेखि अलग भएको शान्त भएर बसिरहेको यस्तो अवस्था चाहिँ आत्मामा हुन्छ। तपाईँले विचार गर्नुभयो भने, बस्न थाल्नुभयो भने तपाईँलाई पनि यो कुरो अनुभव हुन्छ। कसैले भनेर पत्याउने मात्रै होइन, आफूले अनुभव पनि गर्ने हो। त ब्रह्मविद्या भनेको के हो? अनुभवमा आएको विद्या नै ब्रह्मविद्या हो। यदि त्यो अनुभवमा आएको छैन भने त्यसलाई ब्रह्मविद्या भनिँदैन। यसैले हामी त्यही ब्रह्मानन्दलाई प्राप्त गरेर, अखण्ड आनन्दलाई प्राप्त गरेर बसिरहेका हुन्छौँ। कहिले भन्दाखेरि जुन बेला हामीले जाग्रत सुसुप्ति अवस्था बनाइरहेका हुन्छ, जाग्रतमा नै सुसुप्ति अवस्था बनाइरहेका हुन्छ। जाग्रतमा जाग्रत अवस्था भयो भनेदेखि त विषयहरू, इन्द्रियहरूले विषयको ग्रहण गर्ने भए अनि वासना पनि आउने भयो, त्यस्तो किसिमको होइन। जाग्रत चाहिँ हो, तर जाग्रत भए तापनि होसमा बस्नु मात्रै जाग्रत हो। यहाँ समाधिमा भएको जो जाग्रत हो यसलाई के भन्छ भने होसमा मात्रै बस्नु हो। इन्द्रियहरूले विषयको ग्रहण गर्नु चाहिँ होइन, केवल होसमा मात्रै रहनु हो। त्यसै गरी सपनामा पनि होसमा उसले सपनाका पदार्थलाई नै मनले नै कल्पना गरेर गरिरहेको छ। त्यो गर्दा सपनाको प्रपञ्च लिएर भोग गर्दाखेरि पनि ऊ भोक्ता होइन, त्यो त वासनाहरू चलिरहेका हुन्छ, उसका वासनाहरू चलिरहेको छ। त्यसैले वासना समाधिमा वासना छैन, समाधिमा अन्तःकरण के इन्द्रियहरू चलेका छैन। अनि समाधिमा इन्द्रियहरूले विषयको ग्रहण गरेको हुँदैन, विषयको भोग गरेको हुँदैन। सपनाको प्रपञ्च पनि खडा गरेर सपनाको जस्तै सुख दुःख आदि भएको पनि हुँदैन समाधिमा। सुसुप्तिको जस्तो अविद्यामा गएर लीन भएर आफू पनि नजान्ने र अरूलाई पनि नजान्ने यस्तो किसिमको हुँदैन, होसमा बसिरहेको हुन्छ। ऊ अखण्ड आनन्द स्वरूपमा स्थिर भएर बसिरहेको हुन्छ। यसैले समाधि भनेको त्यस्तो अवस्था हो जहाँ व्यक्तिले आफ्नो वास्तविक स्वरूप आत्मालाई अनुभव गर्न सक्छ, जहाँ होस छ, चित्तका वृत्तिहरू केही पनि बनेका छैनन्। त्यतिखेर चित्तका वृत्तिको निरोध भयो। वृत्ति निरोध हुने बित्तिकै ऊ होसमा छ। होसमा हुने बित्तिकै अब ऊ समाधिमा पुग्छ, ब्राह्मी स्थितिमा पुग्छ, ब्रह्मानन्दलाई प्राप्त गर्छ।
उसलाई अवस्था पनि थाहा छैन। अब ब्रह्मानन्दमा अनुभव जब हुन्छ, ब्रह्मानन्दको अनुभव भइरहेको बेला उसका कुनै पनि वासनाहरू त्यहाँ दुःख दिन सक्दैन। ऊ त ब्रह्मस्वरूप सबैलाई प्रकाश गर्नेवाला, प्रकाशित गर्नेवाला यस्तो स्वयं प्रकाश स्वरूप भएर बसिरहेको जो आत्मा हो, जो चेतन तत्त्व हो, जो ब्रह्म हो, यही तत्त्व नै ब्रह्म भएको हुनाले म त्यही ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म यही ब्रह्म हुँ भन्ने उसलाई के हुन्छ? निश्चय हुन्छ। जब उसलाई म ब्रह्म हुँ भन्ने निश्चय हुन्छ, त्यसपछि ऊ सारा द्वैत पदार्थमा जति पनि विभिन्न किसिमका दृश्य पदार्थहरू देखिरहेको छ, उसले उसका दुईटा काम हुन्छन्, एउटा दृश्य देखेर आफूभन्दा भिन्न र आफूभन्दा अभिन्न रूपले देख्नु। दृश्य देख्छ उसले, भर्खरै मात्रै समाधि अवस्थामा पुगेको जो व्यक्ति छ उसलाई ब्रह्मको बारेमा पूर्ण ज्ञान पनि भइसक्यो अब, तैपनि उसको शरीर बाँचिरहेकै छ र शरीर बाँचिरहँदाखेरि यो शरीर कस्तो हुन्छ त भन्दाखेरि यो शरीरमा उसको आत्मबुद्धि हुँदैन। प्रारब्ध अनुसार यही शरीरमा बस्ने प्रारब्ध भएको हुनाले यो शरीरले प्राप्त गरिरहेको छ। यस्तो शरीर प्राप्त गर्दाखेरि यस्तो शरीर, नश्वर शरीर, रोगी शरीर, रोगीहरूको घर आदि आदि यसका नराम्रा पक्षहरू यी सबै यस्तो शरीर प्राप्त गरेर पनि यदि ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्यो भने उसले महान विजय प्राप्त गर्यो। यदि ब्रह्मानन्दलाई प्राप्त गर्न सकेको छैन भने महती विनष्टि। त्यसैले यसै जन्ममा जसरी भए पनि मुक्त हुनुपर्छ भनेर शास्त्र बताइरहेको छ। ये चेद वेदी सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। यही जन्ममा म मुक्त भएरै छोड्छु भनेर उसले कसिनु पर्यो, अभ्यास गर्नु पर्यो, लागिरहनु पर्यो, निरन्तर विचार गर्नु पर्यो, ब्रह्म विचार। अरू के गर्नु छैन, ब्रह्म विचार बाहेक केही गर्नु नै छैन। त्यो ब्रह्म विचार पनि केही समयका लागि मात्र हो। जब उसले ब्रह्मको चिन्तन हुन थाल्दछ, ब्रह्ममय हुन थाल्दछ, सबैतिर ब्रह्म देख्न थाल्दछ, सम्पूर्ण जगतमा ब्रह्मै ब्रह्मको उसलाई आभास हुन थाल्दछ, त्यसपछि त्यो व्यक्ति ब्रह्मानन्दमा चुर्लुम्म डुब्दछ। ब्रह्मलाई जानिसकेका हुनाले, अपरोक्ष रूपले जानिसकेका हुनाले ब्रह्म वेद ब्रह्मैव भवति, ऊ आफै ब्रह्म हुन्छ। अब उपाधि उसका हटे छैनन्, उपाधिलाई उसले राखे। जब उपाधि हट्यो, उपाधि हट्ने बित्तिकै ऊ ब्रह्म पहिले पनि हो, अहिले पनि छ, पछि पनि रहन्छ। अहिले उपाधि हट्ने बित्तिकै उसले ब्रह्मतत्व प्राप्त गरेको होइन। तपाईँ हामीलाई ब्रह्मतत्व पहिलेदेखि नै प्राप्त नै छ। कहिलेदेखि छ भने जुन दिनदेखि हामी यो विभिन्न प्रकारका शरीरहरू हामीले लिएर आएका छौँ, भोग गर्ने शरीरहरू, ती शरीरहरू प्राप्त गऱ्यौँ। त्यो शरीर प्राप्त गरेका दिनदेखि नै तपाईँ हामी यो विषयमा चुर्लुमा डुबेका छौँ र हामी जन्मिनेवाला, मर्नेवाला, रोग लाग्नेवाला, बुढो हुनेवाला बन्दै गएका छौँ। यदि हामीले म त तुर्य अवस्थामा केही पनि नभएको अवस्था हो मेरो भनेर जब उसले बुझ्दछ, बुझ्ने बित्तिकै केवल बुझ्नु छ, बुझ्ने बित्तिकै ब्रह्मस्वरूपमा स्थित भइहाल्छ। छेक्या थियो, छेक्या वस्तु मिथ्या रहेछ भनेर बुझ्यो, बस त्यति हो, अरू केही छैन। अब छेक्ने वस्तु नै केही छैन। ब्रह्मको आनन्द स्वरूपको बोध भइ नै रहेछ। यो त्यो ब्रह्मानन्दको जो अनुभव हो, यो अनुभव त अन्त कहीँ गएर पनि पाइनेवाला छैन। जति सम्पत्ति खर्च गरेर नै पाइँदैन। बरु हामी विभिन्न किसिमका साधनहरू चढेर कहिले कहाँ कहिले कहाँ कहिले कहाँ घुम्न गइरहन्छौँ, सारा व्यवहार गरिरहेका हुन्छौँ।
अनि खाएको जस्तो लागेको जस्तो भइरहेको हुन्छ। यी सबै हुँदा हुँदै पनि आफू त्यो सबै कुरा काम गरेको देखिरहने द्रष्टा बनेर त्यो दृश्यदेखि भिन्न भएर बसिरहेको हुन्छ। आफू द्रष्टा हो, सारा वस्तुहरू दृश्य हो। दृश्य भनेको मिथ्या वस्तु हो। दृश्य हो द्वौ पदार्थ हो परस्पर विलक्षण। दृक ब्रह्म दृश्य मायति। दृक चाहिँ द्रष्टा चाहिँ ब्रह्म हो, दृश्य चाहिँ मायति, मायाबाट खडा भएको मिथ्या हो, नाशवान, अनित्य सधैँ रहँदैन भनेर जब उसले बुझ्दछ तब ऊ के हुन्छ? आत्मस्वरूपमा नै स्थित हुन्छ, अन्यत्र उसको जाँदै जाँदैन, जाने ठाउँै छैन उसको। ऊ त ब्रह्मानन्दलाई प्राप्त गरेर अखण्ड आनन्दलाई प्राप्त गरेर त्यही आनन्दमय भएर आनन्दको डल्लै भएर आनन्द घन भएर रहन्छ। अब बाहिर विषयहरू आए, प्रारब्ध बाँकी शरीरको खाना पिउनुपर्छ, विषय अगाडि आयो द्रष्टा, सारा विषय तपाईँले देखिरहनु भएको छ, तपाईँ द्रष्टा, त्यसमा कहिले मुछेकै छैन। द्रष्टा भावमा बस्ने बित्तिकै द्रष्टा हुँदै हो त। द्रष्टा भावमा बस्ने बित्तिकै तपाईँको अगाडि जतिसुकै दृश्य आउन् केही मतलब छैन। ती दृश्यहरू मिथ्या हुन्, नाशवान हुन्, तपाईँ देख्नेवाला द्रष्टा चाहिँ नि ब्रह्म हो। विषयवस्तु भोग गरेको छ, खाने लाउने सारा व्यवहार गरेको छ, तर यहाँ ब्रह्मको बोध भइरहेको छ। सुन्दा पनि अचम्म लाग्छ, आफू ब्रह्म स्वरूप, आफैमा कुनै कुनै किसिमका उपाधिहरू छैन, आत्मा राग द्वेष अभिनिवेश छैन, आत्मामा जायते अस्ति वर्धते विपरिणमते अवक्षयते विनश्यते यी षड भाग विकार पनि आत्मामा छैन। अखण्ड आनन्दको स्रोत बनेको आत्मा नै हो। आत्माबाट नै तपाईँ आनन्द प्राप्त गर्न सक्छ। आत्मा व्यापक आत्मा आनन्द स्वरूप, व्यापक भएको आत्माको जो आनन्द हो सबै आनन्द बाँडिँदाखेरि पनि आत्मामा घट्दैन। यही त मजा छ। अलिकति पनि घट्नु पर्ने हो नि, जति झिकेर दिया हो उसलाई त्यति त घट्नु पर्ने हो, घट्दैन। समुद्रबाट एक कलश एक लोटा पानी झिक्यो भने समुद्रमा के घट्यो भएको देखिन्छ त? भन्दाखेरि देखिँदैन। समुद्रमा एक लोटा पानी झिक्दाखेरि समुद्रको पानी घटेको जस्तो जसरी लाग्दैन, त्यसै गरी आत्माको आनन्द अंश अरू अरू विषयबाट आउँदाखेरि पनि अब आत्मामा घटेको जस्तो लाग्दैन, हामीलाई घट्दैन, किनकि आत्मा त आनन्दको स्रोत हो, आनन्दको सागर हो, आनन्द घन मात्र हो। यसैले यो आत्मालाई जसले जान्दछ, जसले बुझ्दछ, त्यही व्यक्ति नै के हुन्छ, आत्मज्ञानको अधिकारी हुन्छ र उसैलाई आत्मज्ञान हुन्छ र ऊ आत्मा प्राप्ति उसलाई पनि हुन्छ। अब मोक्ष स्वरूपमा स्थित हुन्छ। अब जाग्रत सुसुप्ति ल्याउनुपर्छ भनेको त्यसै कारणले हो। यहाँ जाग्रत सुसुप्ति, जाग्रतबाट होस ल्याउने, सुसुप्तिबाट मनको स्थिरता ल्याउने। सुसुप्तिमा मन चल्दैन हो, त्यही मन नचलेको कुरा चाहिँ जाग्रतमा ल्याउनु भयो। ल्याएपछि एउटा सुसुप्तिबाट आएको जो चित्तको स्थिरता, नचलेको अवस्था लियो। सुसुप्तिमा चित्त चलेको छैन, त्यही चित्त नचलेको कुरा जाग्रतमा लिएर आयो र जाग्रतको चाहिँ होस लिएर आयो।
जब होसपूर्वक चित्तको स्थिरता हुन्छ तब समाधि हुन्छ, आत्माको आनन्द अंशको बोध हुन्छ, अखण्ड आनन्दलाई प्राप्त गरेर कृतकृत्य हुन्छ। अब उसका चाहनाहरू केही रहँदैनन्। जसलाई प्राप्त गरिसकेपछि प्राप्त गर्न केही पनि बाँकी रहँदैन, त्यही आत्मा हो, त्यही ब्रह्म हो, त्यसैलाई प्राप्त गर्छ यसले। यसैले त्यो ब्रह्मानन्दलाई प्राप्त गर्ने चाहिँ होइन। किन प्राप्त गर्ने होइन भन्दाखेरि आफूसँग नभए प्राप्त गर्नु पर्थ्यो, आफूभन्दा भिन्न भएको भए प्राप्त गर्नु पर्थ्यो, खोजी पनि गर्नु पर्थ्यो कहीँ गएर। तर आफूभन्दा भिन्न होइन, आफू भिन्न भन्दा भिन्न नभएको, अभिन्न भएको हुनाले अब संसारमा जति पनि वस्तुबाट आनन्द प्राप्त भएको छ आफूभन्दा भिन्न होइन, अभिन्न हो, आफ्नै आनन्दको अनुभव आफैलाई भइरहेको छ। अब अर्को के पाए त? ब्रह्म त आफै हो, आनन्द स्वरूप त आफै हो। उसले आफूलाई जानेपछि त सबै पो पाइ नै पो राखेको रहेछ, पाउनु बाँकी के रह्यो त? केही पनि पाउनु बाँकी रहेको छैन। त यो स्वरूपमा पुग्दछ। जसलाई प्राप्त गरेपछि प्राप्त गर्न बाँकी केही रहँदैन, जसलाई जानेपछि जान्न बाँकी कुरा केही रहँदैन। शास्त्रले बारम्बार भनिरहेको छ कि हामी त्यही आत्मस्वरूप हौँ, त्यही ब्रह्मस्वरूप हौँ, हामीलाई प्राप्त नै भइरहेको छ। पहिलेदेखि नै हामीलाई यो ब्रह्म प्राप्ति भइरहेकै छ र अहिले पनि प्राप्त भइरहेको छ। अब हामीले केवल विचार गर्नु पर्यो। विचारको कसौटीमा घोटेर हेर्दाखेरि यो निखर निस्कन्छ। अब तपाईँ ब्रह्ममय हुनुहुनेछ, अखण्ड आनन्दलाई प्राप्त गरेर त्यो ब्रह्मस्वरूपमा स्थित हुन्छ। जागर सुसुप्ति ल्याएको थियो, ब्रह्मानन्द प्राप्त गरेर ब्रह्मस्वरूपमा स्थित हुन्छ। यही ब्रह्मस्वरूपमा स्थित हुने अभ्यास हामीले गरौँ। कसरी भन्दाखेरि होसपूर्वक सुसुप्ति अवस्थालाई जाग्रत अवस्थामा लिएर, अर्थात् मन नचलाउँ, होसपूर्वक बसौँ, मन नचलाउँ, ती आत्मानन्दको अनुभव सुरु हुन थालिहाल्दछ। त्यसो गर्ने बित्तिकै हामी ब्रह्मको आनन्दलाई हामीले सहजै प्राप्त गर्न सक्दछौँ भन्दै आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।